पछिल्लो समयमा नेपालमा ग्रामीण पर्यटन अभियानकै रूपमा अगाडि बढेको छ। सहरी अवलोकनकर्ताहरू गाउँको रहनसहन, संस्कृति, कला र परम्पराका साथै गाउँको प्राकृतिक सुन्दरतासँग रमाउन थालेका छन्। सहरमा जस्तो गाउँमा व्यावसायिक आतिथ्यता सत्कारका लागि कुनै होटल, गेस्ट हाउस, लज तथा रिसोर्टहरू चाहेको बेलामा पाइने अवस्था नभएपछि त्यसका लागि होमस्टे प्रणालीको विकास हुन थालेको छ। देशभर होमस्टे कर्मीहरूको संख्या बढ्न सुरु गरेको छ। होमस्टेले अभियानकै रूप लिन थालेपछि नेपालका ग्रामीण बस्तीहरूबाट लोप हुँदै गएका परम्परागत र सांस्कृतिक मान्यताका पुराना कला, संस्कृति र ग्रामीण बस्तीका बासिन्दाहरूले प्रयोग गर्ने भाँडाकुँडा, औजार तथा उपभोग्य प्रणालीलाई अर्को पुस्तासम्म टिकाउने आधार समेत तयार भएको छ। होमस्टे कर्मीहरूको नेतृत्व गर्दैछ होमस्टे एसोसियशन नेपाल होसानले।
जोड्न चाहन्छु र
होसानले आफ्नो स्थापनापछि 3वटा राष्ट्रिय सम्मेलनहरू सम्पन्न गरिसकेको छ।
जब होमस्टे 2067 को कार्यविधि अनुसार सञ्चालन भइसकेपछि यसले
होसानको पछिल्लो अर्थात् तेस्रो सम्मेलन 2078 साल चैत्र 11 देखि 13 गतेसम्म लुम्बिनी प्रदेश बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नम्बर 1 गाभरभ्यालीमा सञ्चालन भएको थियो। होसान अब महासंघको रूपमा सञ्चालन हुन सुरु भएको छ। मौलिक भोजन मेलासहित तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा सहभागी अतिथिहरूले यसै विषयमा आआफ्ना धारणाहरू पनि राखेका थिए। प्रस्तुत छ सोही कार्यक्रमका अतिथिहरूले होमस्टेले नेपालको ग्रामीण पर्यटनमा पुर्याउन सक्ने योगदानका विषयमा अभिव्यक्ति।
तपाईहरूले गरेको काम सुन्न, तपाईहरूले गरेको उदाहरणीय कुराहरूलाई लुम्बिनी प्रदेशले पनि सिक्न म तपाईँहरू कहाँ आज यहाँ उपस्थित भएको छु। मलाई थाहा छ तपाईहरूले गरेको जुन जुन कामहरू छन् त्यो नेपालको लागि उदाहरणीय छन्, विश्वको लागि उदाहरणीय छन्। पक्कै पनि नेपाल अरू देशभन्दा फरक छ। हामी बहुसंस्कृतिक, बहुभाषिक, विभिन्न जात जातिले बनेको देश हो। हामीले कुनै बेला एकताका केन्द्रबिन्दु राजा हो भन्ने गर्छौँ, तर अहिले हाम्रो एकताको केन्द्रबिन्दु संस्कृति हो। हामी सम्पूर्ण संस्कृतिलाई सम्मान गर्न सक्यौँ, सम्पूर्ण खानपानलाई सम्मान गर्न सक्यौँ, त्यसलाई नै व्यावसायीकरण गर्न सक्यौँ भने त्यसले नै हामीलाई एकतामा जोड्छ। त्यसले होमस्टेले जुन बाटोमा अघि बढेको छ, हामीले जुन बाटोमा अहिले होमस्टेले आफ्नो संस्कृतिहरू बचाउने, यहाँको लोकल पर्यटनलाई कसरी बनाउने, केही दिन अगाडि मैले सम्माननीय प्रधानमन्त्रीजीलाई भने हामी एकै दिन दसौँ हजार मान्छेलाई रोजगारी दिन सक्छौँ। उहाँ चकित भएर सोध्नुभयो कसरी भन्नुभयो? मैले भने थारूहरूसँग रक्सी बनाउने शक्ति छ, मगरसँग रक्सी बनाउन। केही दिनपछि हामीले लुम्बिनी प्रदेशले लुम्बिनी प्रदेशको विशिष्ट खानाहरूलाई काठमाडौँमा तपाईँहरूको होमस्टेसँग छलफल गरेर काठमाडौँमा एउटा स्थल राखेर लुम्बिनीमा के के खान पाइन्छ भनेर लुम्बिनीमा ल्याउने हामीले प्रयत्न गर्ने र त्यहाँ एउटा ठुलो एक्जिबिसन राख्ने कार्यक्रम तय भएको कुरा पनि यहाँहरूसँग म चाहिँ जानकारी गराउन चाहन्छु। तपाईँहरूले बचाउने संस्कृति, अबको संसार भनेको save the culture, save the culture भन्ने जमाना आइसक्यो। आफ्नो संस्कृति बचाउन त्यसलाई व्यावसायीकरण गर, जुन होमस्टे त्योभन्दा अगाडि नै छ। त्यसैले हामी संस्कृति बचाउन चाहन्छौँ, संस्कृतिलाई प्रवर्धन गर्न चाहन्छौँ, तर हिजोको जस्तो राजा आउने बेलामा झाँकी लिएर जाने, कोही ठुलो मान्छे आएपछि झाँकी लिएर जाने तर पैसा नआउने त्यस्तो काम होइन। अब हामीले नाचेर पनि पैसा कमाउनु पर्छ, हाम्रो खाना बेचेर पनि पैसा कमाउनु पर्छ, हाम्रो संस्कृतिलाई हामीले अब व्यापारमा कन्भर्ट गर्नुपर्छ भन्ने लुम्बिनी प्रदेशले नीति लिएको कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। तपाईँहरूले मलाई विशिष्ट अतिथिको मौका दिनुभयो, मैले त्यसको लागि म होमस्टे सञ्चालक समिति सम्पूर्णलाई धन्यवाद दिँदै विशेष गरेर कृष्णजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले जुन कार्य गर्नुभएको छ त्यसको लागि प्रदेश सरकार तपाईँहरूसँग सँगै छ। प्रदेश सरकार तपाईँहरूको हरेक पाइलामा सपोर्ट गर्न चाहन्छ। प्रदेश सरकार तपाईँहरूको सँगसँगै व्यापार प्रवर्धन र पर्यटन प्रवर्धन गर्न चाहन्छ। यो देश त्यतिखेर मात्र बन्छ जतिखेर हामीले आफ्नो सिप बेच्न सक्छौँ, आफ्नो जाँगर बेच्न सक्छौँ र आफूले जानेका कुराहरू बेच्न सक्छौँ र आफ्नो संस्कृतिहरूलाई, मौलिकताहरूलाई व्यावसायीकरण गर्न सक्छौँ। त्यो व्यावसायीकरण गर्ने बेलामा प्रदेश सरकारले कुनै कसर राख्ने छैन। यो ठाउँको संस्कृतिलाई, यो ठाउँको व्यवसायलाई, यो ठाउँको होमस्टेलाई प्रवर्धन गर्न तपाईँहरूसँग हात मालो गर्न प्रदेश सरकार तयार रहेको कुरा जानकारी गराउँदै अबको दिनहरूमा हामीले आफ्नो सामानहरू अहिले कोलमा तेल पेल्यौँ। म त हरेक गाउँमा कोलमा तेल पेलियोस् र शुद्ध तोरीको तेल हामीले विश्वभरि फैलाउन सकौँ। त्यस्तै हामीसँग त्यस्ता थुप्रै कुराहरू छन् जुन कुराहरू हामीले आफ्नै सिप र आफ्नै जाँगरले हाम्रा पुर्खाहरूले गरेका कुराहरू त्यसैले सम्बन्धन र प्रवर्धन गर्दै अगाडि बढ्ने कुराहरूमा प्रदेश सरकार जोड दिन्छ भन्ने कुराहरू राख्दै तपाईँहरूसँग देशभरिको होमस्टे साथीहरूसँग आफूलाई पाउँदा म पनि आफूलाई गर्वान्वित ठानेको छु। तपाईँहरूसँग यो केही क्षणमा तपाईँहरूसँग जसरी कुराकानी भयो, तपाईँहरूसँग सद्भाव पाइयो, त्यो सद्भाव अब यसलाई व्यावसायीकरणमा बदलियोस्। लुम्बिनी सरकार तपाईँहरूसँग साथमा रहेको कुरा जानकारी गराउँदै अबको हुने हरेक कार्यक्रममा, यो कार्यक्रममा पनि लुम्बिनी प्रकाशले थोरै भए पनि सपोर्ट गर्ने मौका पाएको छ। आगामी दिनहरूमा बजेट बनाउने बेलामा तपाईँहरूसँग छलफल गरेर बजेट बनाउने र यहाँको संस्कृति, यहाँको मौलिकता, यहाँको खानपान र यहाँको होमस्टेलाई अगाडि बढाउने प्रण गर्दै बिदा हुन्छु। धन्यवाद।
आज यहाँ भव्य र सभ्य रूपमा यहाँ सम्मेलन गरिरहनु भएको छ। यहाँ विभिन्न जिल्लाहरूबाट यहाँ मौलिक रूपमा खानाको प्रकारहरू यहाँ लिएर आउनु भएको छ। वास्तवमा यो हाम्रा मौलिकता नै हो। अघि नै उद्घाटन गर्ने बेलामा पनि थाहा भइसक्यो, हम कोलु पेलेर तेल निकाल्ने भनेको त्यो पनि मौलिकता हो। यो कति मेहनत गरेर हाम्रा किसान दाजुभाइहरू परम्परादेखि यहाँ मेहनत गर्नुहुन्थ्यो, त्योसँग जोडिएको छ। त्यस कारणले यसले उजागर गर्छ कि हाम्रो परम्परा कस्तो थियो, हाम्रा पुर्खाहरूले कुन हिसाबले बिताइरहेका थिए, तर अहिले आएर त्यो लोप भइरहेको अवस्थामा ले गर्दाखेरि यो कार्यक्रमले गर्दाखेरि धेरै कुराहरूको उजागर गरिरहेको छ। हाम्रा परम्परालाई यसले फैलाइरहेको सन्देश दिइरहेको छ कि हाम्रो परम्परा यस्तो थियो, यो हाम्रो लोप भइरहेको छ, यसको संरक्षण गर्न दायित्व हो पनि भनेर भनिरहेको छ। त्यस कारणले यो विदेशीहरू आन्तरिक पर्यटक हो चाहे बाह्य पर्यटक हो, हाम्रो नेपालमा आउने गर्दछन् त उनको लागि जुन हाम्रा उनको देशमा तमाम किसिमका विकास भइसकेको छ, हाम्रा परम्पराहरू लुकिरहेको अवस्थामा उनीहरूले यही परम्परालाई मन पराउने गर्दछन्। हाम्रा भाषा, हाम्रा भेष, हाम्रा वेशभूषा, हाम्रा संस्कृतिहरू अहिले लोप भइरहेको अवस्थामा छ। कैयौँ संस्कृतिहरू त हाम्रा सङ्ग्रहालयहरूमा मात्रै सीमित देखिन्छ। त्यस कारणले यो कार्यक्रमले गर्दाखेरि यो सन्देशमूलक गइरहेको छ, ताकि यो सन्देशमूलक गयो भने सबैले थाहा हुन्छ र यसको राम्रो हुन जान्छ। त्यस कारणले यो आफैमा राम्रो हो। त्यस कारणले यो आजको यो पर्यटन दिवस जुन हो त्यो आफैमा रमणीय हो, त्यो पनि आफैमा राम्रो हो। त्यसलाई अझै राम्रोसँग अगाडि बढाउन जुन हिसाबले अहिले सुरुवात गर्नुभयो, जो जो साथीहरूले सुरुवात गरेर अहिले होमस्टेको रूपमा राख्नु भएको छ।
आज नेपालमा होमस्टेहरू, होमस्टे कर्मीहरू गाउँको पर्यटनको नेता बनेका छन्, अभियन्ता बनेका छन्, अभियानकर्मी बनेका छन्। हिजो गाउँ शून्य थियो, गाउँमा कुनै खालका गतिविधिहरू हुँदैन थिए। आज होमस्टेले गर्दा गाउँमा पर्यटन भित्रिएको छ, पर्यटकहरू भित्रिएका छन्, संस्कृतिलाई हामीले उजागर गरेका छौँ, प्रकृतिलाई हामीले चिनाएका छौँ, देखाएका छौँ, बुझाएका छौँ र हाम्रो संस्कृतिलाई, हाम्रो मौलिकतालाई हामीले उजागर गरेका छौँ र सबैलाई देखाउन सघाउन पाएका छौँ। यो हामीले गौरव गर्नुपर्ने विषय भएको। हाम्रो देशमा गाउँको पर्यटनको बारेमा चर्चा भएको सुरु भएको अलि लामै समय हो। जति बेला सिरुबारीका क्याप्टेन रुद्रमान गुरुङ भारतीय सेनाबाट रिटायर भएर नेपालमा आउनुभयो, सायद उहाँले भारतमा आफ्नो अभियानमा जाँदा लाउरे जीवनमा हुँदा त्यस्ता काहीँ गतिविधि देख्नुभएको थियो कि सिरुबारीलाई आधार बनाएर उहाँले गाउँको पर्यटनको विकास गर्ने प्रयत्न गर्नुभयो। गाउँमा पर्यटक भित्राउन सकिन्छ भन्ने अभ्यासको सुरुवात गर्नुभयो। 55-56मा लमजुङको घले गाउँमा प्रेम घले गाविसको अध्यक्ष हुँदा घले गाउँमा त्यही गाउँको पर्यटनको विकास गर्न सकिन्छ भन्ने कुरालाई सिरुबारीको सिको गर्नुभयो र उहाँहरूले यो अभियानलाई उठाउनुभयो। नेपाल सरकारले 2067 सालमा कार्यविधि ल्याएर अब नेपालमा पर्यटनको विकास गर्नुपर्छ, पर्यटन काठमाडौँ, पोखरा र लुम्बिनी अथवा चितवन मात्रै होइन, गाउँ गाउँमा पुर्याउनुपर्छ भन्ने राज्यले, सरकारले एउटा अभियान ल्यायो। नेपाल भ्रमण वर्षको घोषणा गर्यो र होमस्टे कार्यविधि ल्यायो। होमस्टे कार्यविधि आएपछि देशभरि होमस्टे दर्ता गर्ने र कानुनी ढङ्गले, वैधानिक ढङ्गले, व्यावसायिक ढङ्गले सुरुवात गर्ने परम्पराको थालनी भयो। यो झन्डै एक दशक मात्रै भएको छ यसको सङ्गठित इतिहास। आज यो एक दशकमा होमस्टे सम्बन्धी महत्त्वपूर्ण गतिविधि भएका छन्। काठमाडौँको कपनमा पहिलो राष्ट्रिय होमस्टे भेला भयो, पोखरामा दोस्रो राष्ट्रिय 70 सालमा भेला भयो, बर्दियाको डल्लामा तेस्रो राष्ट्रिय कार्यकर्ता भेला भयो होमस्टे कर्मीहरूको, र सुर्खेतमा अघिल्लो वर्ष मात्रै 78मा होमस्टेको चौथो राष्ट्रिय कार्यशाला भयो र यसले देशव्यापीका होमस्टे कर्मीहरूलाई एउटा अभियानमै अगाडि बढायो। र पोखरामा भएको दोस्रो राष्ट्रिय कार्यशालामा कार्यविधिमा टेकेर होमस्टे एसोसिएसनको सुरुवात गरियो, स्थापना गरियो। म आजको यो होमस्टेको तेस्रो राष्ट्रिय सम्मेलनको सन्दर्भमा सिरुबारीका ती रुद्रमान गुरुङ जसले गाउँको पर्यटनको जगबसाले सुरुवात गरे, उहाँलाई म नमन गर्न चाहन्छु, उहाँलाई सम्झन चाहन्छु, उहाँलाई म श्रद्धाञ्जली भन्न चाहन्छु। घले गाउँका प्रेम घले, जसले घले गाउँलाई एसियामै गाउँको पर्यटनको नमुना गाउँ बनाउन सके र आज घले गाउँ सुखी गाउँको रूपमा घोषणा भएको छ। म ती घले गाउँका प्रेम घलेलाई पनि हार्दिक सल्युट गर्न चाहन्छु। यो होमस्टे एसोसिएसनको पहिलो संस्थापक संयोजक श्याम श्रेष्ठ दाई हुनुहुन्थ्यो, रिटायर्ड माविको प्रधान अध्यापक, नुवाकोटको सामुदायिक होमस्टेको अध्यक्ष। पोखरामा हामीले देशभरिका होमस्टे कर्मीहरूको अगुवा बनायो, संयोजक बनायो। यो आन्दोलनको नेतृत्व गर्दै हुनुहुन्थ्यो। हामीले विधान बनाउँदै थियौँ। उहाँ बिमारी हुनुभयो, हस्पिटलमा जानुभयो, फर्केर आउनु भएन, उहाँ बित्नुभयो। र म उहाँलाई यो घडीमा यो सम्मेलनको अवसरमा पनि सम्झन चाहन्छु, उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र हामीले 72मा अमलटारीमा यसको पहिलो राष्ट्रिय सम्मेलन गऱ्यौँ, भव्य भयो। अमलटारी सामुदायिक होमस्टेका अध्यक्ष, होमस्टे एसोसिएसनका महासचिव पनि हुनुहुन्छ प्रेमशंकर मर्दनिया, कालस्वती नगरपालिकाका उपमेयर पनि हुनुहुन्छ। उहाँले भव्य सम्मेलनको पहिलो आयोजना गर्नुभयो र म गौरव गर्न चाहन्छु त्यो सम्मेलनले मलाई यो आन्दोलनको पहिलो संस्थापक अध्यक्ष बनायो।
र मैले यस्तो गाउँको पर्यटनको नेतृत्व गर्ने अवसर पाएँ र म अभियन्ताको रूपमा जोडिन सकेँ। हामीले 75मा पिप्रहरमा नवलपुरमा दोस्रो राष्ट्रिय होमस्टे कार्यशाला गऱ्यौँ। त्यति बेला तत्कालीन उप प्रधानमन्त्री ईश्वर पोखरेलले उद्घाटन गर्नुभएको थियो। त्यो अत्यन्त भव्य भएको थियो पिप्रहरमा। र केशव बडाल मेरो मित्र हुनुहुन्छ, उहाँ त्यसको अध्यक्ष हुनुभयो। उहाँ पनि पुरानो जनप्रतिनिधि हुनुहुन्छ, काभ्रेको एउटा गाविसको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ यो अभियानमा जोडिनुभयो र उहाँले अहिलेसम्म नेतृत्व गरेर आउनुभयो। आज हामी तेस्रो राष्ट्रिय सम्मेलनको सङ्घारमा उपस्थित भएका छौँ र यो तेस्रो राष्ट्रिय सम्मेलन भनेको नयाँ नेतृत्व चुन्ने पनि हो। यो गाभर भ्यालीलाई अवसर मिलेको छ। गाभर भ्यालीमा देशभरिका होमस्टे कर्मीहरू अत्यन्त गौरवबोधका साथ, अत्यन्त उत्सुकता साथ यहाँ उपस्थित हुनुभएको छ र तपाईँहरूको यो उपस्थिति देखेर, तपाईँहरूको यो गौरव देखेर मलाई अत्यन्त खुसी लागेको छ, अत्यन्त हर्ष लागेको छ। म तपाईँहरूलाई सबैलाई सल्युट गर्न चाहन्छु। आज हामी गाभरमा यो तामझामका साथ, यो उत्साहका साथ, यो खुसीका साथ मौलिक भोजन मेला गरिरहेका छौँ। हाम्रा मौलिक खाना के थिए, मौलिक खानाका परिकारहरू के थिए, बिस्तारै बाह्य खानाले हामीलाई जित्दैछ र हाम्रा परम्परागत खानाहरू, परम्परागत बाजागाजाहरू, परम्परागत वेशभूषाहरू, हाम्रा संस्कृतिहरू, हाम्रा धर्महरू बिस्तारै कमजोर कमजोर बन्दैछन्। हामी त्यसैको संरक्षण गर्न चाहिरहेका छौँ। यता भोजन मेला छ, यता रैथाने उत्पादनको व्यापार भइरहेको छ र हामी यस्तो अत्यन्त खुसियालीको बिचमा प्रदेशका माननीय पर्यटन मन्त्रीको उपस्थितिमा, उहाँको प्रमुख आतिथ्यतामा यो सम्मेलन गरिरहेका छौँ, उद्घाटन समारोह गरिरहेका छौँ। म यो सम्मेलनको भव्य सफलताको शुभकामना दिन चाहन्छु। यो सम्मेलनले देशभरि सातै प्रदेश र 77 जिल्लामा होमस्टेलाई नेतृत्व गर्न सक्ने, यसको बजारीकरण गर्न सक्ने, यसको अभिव्यक्तत्व लिन सक्ने र यसलाई सफलतापूर्वक अगाडि बढाउन सक्ने नेतृत्व चुन्न सकोस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु र त्यस्तो नेतृत्वको निम्ति पनि बनोस् भनेर भन्न चाहन्छु। साथीहरू, आदरणीय जन।
पर्यटन विभागको प्रमुख केन्द्रीय सदस्य भीम केसी सरलाई उहाँले झोला बोकी बोकी ग्रामीण पर्यटनलाई प्रवर्धन गर्नुपर्छ उद्देश्य अनुरूप यो एसोसिएसनलाई यहाँसम्म पुर्याउनु भएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। एकपटक ताली। अब हाम्रा
हामी गाउँ पर्यटनको कुरा गरिरहँदा 2034 सालमा तारागाउँ विकास समिति नेपालको गाउँलाई चाहिँ पर्यटन के गन्तव्य बनाउन सकिन्छ भनेर सरकारी पहलमा तारागाउँ विकास समिति स्थापना भयो। त्यसपछि हरेक गाउँ हाम्रा पर्यटकीय ठाउँहरू हुन्, कुनै न कुनै विशेषताहरू बोकेर बसेका छन्। ती विशेषताहरूलाई कहीँ न कुनै प्रकृतिसँग जोडेका, कुनै संस्कृतिसँग जोडेका, आज हामीले परिचय गराइरहेको मौलिक भोजनसँग जोडिएका यी गन्तव्यहरूलाई पर्यटनको मूल बजारसँग जोड्नको निम्ति र एउटा ठाउँको पर्यटकलाई अर्को ठाउँका नेपालीहरूको बिचमा पनि आन्तरिक पर्यटनमा पनि जोड्नको निम्ति जसरी प्रयत्नहरू भए, त्यो प्रयत्नको विकसित रूप नै आज हामी यहाँ आइपुगिरहेका छौँ। यो गाउँ पर्यटनका विकासको सन्दर्भमा 34 सालमा तारागाउँ विकास समिति स्थापना भएपछि पाँचौँ पञ्चवर्षीय योजनामा यसलाई कार्यक्रमको रूपमा पनि समावेश गरियो। त्यसपछि 2054 सालमा तत्कालीन अवस्थामा गाउँ पर्यटन प्रबन्धन मञ्च नेपालको स्थापना भयो। त्यो स्थापना सँगसँगै सिरुबारीमा 2054 सालमा पहिलो होमस्टे घरबास परियोजनाको रूपमा र मोडल प्रोजेक्टको रूपमा चाहिँ त्यहाँ स्थापना भयो। त्यसपछि 2068 सालमा घरबास एउटा कार्यविधि बन्यो र 2070 सालमा यो होमस्टे एसोसियशन स्थापना भएर आज यो तेस्रो अधिवेशन गर्न आइपुग्दासम्म यसले धेरै नै विकास क्रम गरिसकेको छ र हामी गाउँ पर्यटनका अभियन्ताहरूलाई निश्चित रूपमा नै उत्साहित बनाएको छ। यसले एउटा कुरा हामी 20 वर्षदेखि गाउँ पर्यटनको अभियन्ताको रूपमा काम गरिरहेका मान्छेहरूलाई यसले पुनर्पुष्टि गरिरहेको छ, अझ धेरै उत्साहित बनाइरहेको छ र हामी आगामी दिनमा पनि यो उत्साहलाई अझ नेपालमा भएका सबै गाउँहरू कुनै न कुनै रूप र रङ्गमा पर्यटकीय आकर्षण छन् र त्यहाँ त्यसको त्यसलाई उपभोग गर्नको निम्ति, त्यसलाई अधिकतम फाइदा लिनको निम्ति, अधिकतम लाभ लिनको निम्ति गाउँ पर्यटन र होमस्टे त्यसको एउटा प्रथम युनिट हुन्छ र त्यसैले नै त्यहाँको कला संस्कृतिलाई संरक्षण गर्दै पर्यटकलाई सेवा भावका साथ सेवा दिएर अतिरिक्त नाफा लिन सकिन्छ, लाभ लिन सकिन्छ भन्ने मान्यतालाई स्थापित गर्न बल पुग्नेछ भन्ने म तपाईँहरू बिचमा राख्न चाहन्छु।
होमस्टे एसोसिएसनले कति काम गर्यो, यसले अगाडि बढाउनलाई होमस्टेको अभियानलाई देशव्यापी रूपमा बनाउन कति अभियान चलायो, यी सबैका मूल्याङ्कन भोलि तपाईहरुले आफ्नो बन्द सत्रमा गर्नु नै हुनेछ। सँगसँगै यो ऐतिहासिक तेस्रो अधिवेशनले नयाँ नेतृत्व पनि चयन गर्दै हुनुहुन्छ र यो अहिले हामी यो होमस्टे एसोसियशन तेस्रो अधिवेशनमा आइरहँदाखेरि अहिले एउटा चाहिँ ट्रान्जिट, एउटा चाहिँ सङ्क्रमण होमस्टे सङ्घबाट हामी चाहिँ महासङ्घमा जानलाई तपाईँहरू जुन लागिराख्नु भएको छ, त्यो महासङ्घको यात्रा पनि हिजोका जस्तै चाहिँ सुनौलो अक्षरले लेखिनेछन् भन्ने म शुभकामना दिन चाहन्छु। साथसाथै होमस्टे अभियान यो कुनै चाहिँ के त भन्दाखेरि राज्यले अङ्गीकार गरेको समृद्धि नेपाल सुखी नेपाली भन्ने जुन अभियान छ, त्यसका हरेक अभियन्ताकर्ताले, होमस्टेका अभियानकर्ताले त्यसमा आफूलाई एकाकार गरेर आफूलाई राखिराख्नु भएको छ। यो कुनै पेसा होइन, हामी पर्यटन क्षेत्रमा लागेकाहरूले पेसा होइन, यो हाम्रो अभियान हो। यो हामीले समृद्धि ल्याउन देशमा कायापलट गर्नुको लागि चलाएको अभियानमा हामी पनि एकाकार भएका हौँ। हामीले सेवा गरेका हौँ। हाम्रा मान्छे आउनुहुन्छ, हामी कहाँ पाहुना आउनुहुन्छ, उहाँलाई हामी सेवा दिन्छौँ। दिइसकेपछि उहाँहरूले पनि तपाईँहरूले दिनुभयो भनेर केही दिनुहुन्छ। एक आपसको साटासाट हो। हामी संस्कृति सार्छौँ, हामी आफ्ना अनुभवहरू सार्छौँ, हाम्रो आफ्नो समृद्धिहरू एक आपसमा सार्छौँ। तसर्थ यो होमस्टेले अब महासङ्घको जुन यात्रा सुरु गरिराखेको छ, त्यसै गरेर विगतमा जस्तै यसले आफूलाई अब्बल दर्जामा परिणत गरेर लिएर जाओस्। धेरै सङ्घ संस्थाहरूले चाहिँ आफ्नो यति छोटो अवधिमा यसरी ठुलो आफूलाई फड्को मारेको मैले चाहिँ कम्तीमा पाएको छैन। तपाईँहरूले यसलाई अहिले कम्तीमा पनि 60-70 जिल्लामा पुर्याइसक्नु भएको छ र आउने नेतृत्वले यसलाई कम्तीमा 77 जिल्लामा पुर्याएर सम्पूर्ण 800 चाहिँ पालिकाहरूमा पुर्याएर एउटा नयाँ अभियानको नेतृत्व लिनलाई जो आउनुहुन्छ अध्यक्ष, उहाँ सक्षम रहनुहोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु।
मलाई आशा र विश्वास छ यस प्रदेशका पर्यटन मन्त्रीले होमस्टेको बारेमा यथेष्ट बुझ्नु भएको छ होला। र यो होमस्टे मूलत नीतिगत रूपमा, व्यवहारिक रूपमा भन्नुपर्दा र कानुनी रूपमा भन्नुपर्दा पर्यटन ऐन 2053लाई संशोधन गरेर बनेको ऐन पर्यटन नीति 2065ले गाउँहरूलाई पर्यटनको आधार मान्ने, गाउँ नै पर्यटनको उपकेन्द्र मान्ने भनेर पर्यटन नीति बनाइसकेपछि घरबास कार्यक्रम, घरबासको लागि कार्यक्रम बनाउन कार्यविधि 2068 नेपाल सरकारले बनाइसकेपछि नेपालमा होमस्टेको थालनी भएको हामी पाउँछौँ। हामीहरूलाई सबै थाहा छ कि यो पर्यटन, ग्रामीण पर्यटन नयाँ पर्यटन गन्तव्य हो। मैले केही साथीहरूलाई भन्ने गरेको छु अहिले र म निवेदन गर्न चाहन्छु, यो होमस्टे नयाँ पर्यटन गन्तव्य जति जति बन्दै जान्छ त्यति त्यति होटल व्यवसायीहरूलाई लाभ हुन्छ भन्ने कुरो होटल व्यवसायीहरूले बुझ्नुपर्छ। हामीले भनिरहेका छौँ, नेपाल सरकारले जारी गरेका नीति, नेपाल सरकारले जारी गरेका कार्यविधिहरू र अहिले पालिकाहरूमा पनि पर्यटन विकास समिति गठन भएको छ, पर्यटन ऐन जारी भएको छ र हाम्रो पोखरा महानगरपालिकाले सबै वडाहरूमा पर्यटन विकास समिति गठन गरिसकेको छ। म यही मञ्चको प्रयोग गरेर भन्न चाहन्छु, हाम्रा नेपालका सबै पालिकाहरूमा पर्यटन ऐन जारी होस् र सबै पालिकाका वडाहरूमा पर्यटन विकास समितिको गठन होस् भन्न चाहन्छु।
साह्रै सुन्दर देशको असाध्यै राम्रा देशका असाध्यै राम्रा हामी नेपाली एकै ठाउँमा बसेर हेर्दाखेरि असाध्यै सुन्दरपन देखिरहेछ। र यो होमस्टेले साँच्चै भन्ने हो भने नेपालभरिको हाम्रा मौलिक खानाका कुराहरू, मौलिक संस्कृतिका कुराहरू, मौलिक वेशभूषाका कुराहरू, मौलिक भाषाका कुराहरू मात्रै नभएर हाम्रा जीवनसँग गाँसिएका कुराहरूलाई एक सूत्रमा बाँध्ने काम चाहिँ नेपालभरि होमस्टेले गरेको आज यो गाभरभ्यालीको प्राङ्गणमा देखिएको छ। के हिमाल, के पहाड, के तराई, के पूर्व, के पश्चिम, समग्र हामी विभिन्न समुदायका मान्छेहरू यो गाभरभ्यालीमा बस्दाखेरि त लाग्छ फुलबारी जस्तै लागेको छ, ढकमक्क फुलेको फुल जस्तो देखिएको छ। यो एउटा अभियान साँच्चै होमस्टेले यसै गरी हामी अगाडि बढ्ने हो भने नेपाललाई एक सूत्रमा बाँध्न सक्ने क्षमता होमस्टे महासंघले गर्न सक्छ भन्ने चाहिँ मलाई दृढ विश्वास लागेको छ र यो भाषा चाहिँ मलाई विश्वासका साथ मलाई अगाडि बढ्न पनि मन लागेको छ। यति सुन्दर देशका हामी सुन्दर नेपालीहरू, तर आज हाम्रा मौलिक खाना कहाँ गए, हाम्रा मौलिक भाषाहरू कहाँ गए, हाम्रो मौलिक वेशभूषाहरू कहाँ गए? एवं रीतले जाँदै गयो भने हाम्रो भाषा हुने छैन, हाम्रो मौलिक खानेकुराहरू हुने छैनन्, सबै बाहिरका चिजहरूले चाहिँ हाम्रो नेपालीपन पनि नहुन सक्छ। त्यसले गर्दाखेरि पनि हाम्रो देश साँच्चै जोगाउने हो भने, हाम्रो देशको मौलिकता जोगाउने हो भने, हाम्रो देशको चाहिँ हाम्रो नेपालीपन जोगाउने हो भने हाम्रो खानेकुराहरू पनि जोगाउन जरुरी छ। र खाना पनि पर्यटन हो, हिमाल मात्रै पर्यटन होइन, वन्यजन्तु मात्रै पर्यटन होइन, खाना पनि पर्यटन हो भन्ने हिसाबले अगाडि बढाउन सक्यो भने एउटा काया पलट हुन सक्छ र होमस्टे भित्र चाहिँ समृद्धि आउन सक्छ। समृद्धिले मान्छेलाई खुसी ल्याउन सक्छ। जहाँ खुसी छ जीवन त्यहीँ छ। त्यही जीवनको लागि आज नेपालभरिका होमस्टे कर्मी साथीहरू आउनु भएको छ। महाधिवेशनको पनि यहाँ छलफल छ, जमघट छ। यसले पक्कै पनि असल नेतृत्व छान्नेछ भन्ने पनि हामीले विश्वास लिएका छौँ, ताकि अबको 5 वर्षपछि नेपालको होमस्टेहरूको संस्था चाहिँ साँच्चै सबैको मनमनमा, सबैको गाउँ गाउँमा, समाज समाजमा, नेपालमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको होमस्टेहरू भन्ने पहिचान दिलाउन सक्ने नेतृत्वको हिसाबले हामीले काम गर्न पर्नेछ। यो पाटोमा तपाईँहरूलाई सफलता मिलोस्, हाम्रो शुभकामना यही छ।
आजको यो गरिमामय उपस्थिति भइरहेछ यस गाभरभ्यालीमा। यो गाभरभ्यालीलाई पनि म धन्यवाद भन्न चाहन्छु, किनकि यत्रो 400-500 जना व्यक्तिहरूलाई यहाँ आतिथ्यता गराउनु भएको छ। विशेष यो होमस्टे प्रति पनि हामी आभारी छौँ, किनभने यो एक त यो गर्मीको मौसम भए पनि हामीलाई त्यस्तो गर्मीको फिल भएको छैन, एकदम खुसियाली लागिरहेछ। विभिन्न ठाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरू सबै खुसी हर्षित भएको म देख्दछु, किनभने यो होमस्टे भनेकै जस्तो पीडा कष्ट भए पनि हाँसी हाँसी आतिथ्यता दिने, स्वागत गर्ने, सत्कार गर्ने यो संस्था हो, हाम्रो यो परिचय पनि हो। किनभने नेपालभरि विभिन्न कुना काप्चामा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई एकजुट बनाउन यो होसानले अग्रिम भूमिका खेलेको छ जस्तो लाग्छ। पहिलो हामीले यो होमस्टे एसोसिएसनको सानो संस्था हुँदा कपनदेखि हामीले 2011 पछि सुरु गरेका थियौँ। त्यसमा औँलामा गन्ने होमस्टेहरू थिए। अहिले आएर यहाँ अहिले होमस्टेको सङ्ख्या हजारौँ पुगिसकेको छ। 68 जिल्लामा यति भयो भनेर हामीले यहाँ भनिरहेछौँ। यो पनि होमस्टेले मारेको फड्को हो, यो पनि विकासको क्रम हो, अझै निरन्तरता यसको हुनेछ। यसमा अग्रज भूमिका होसानले खेल्ने छ। यो होमस्टे कर्मीहरूलाई आफूहरूले गरेको पेसाबाट कति पनि हलचल नहुन म अनुरोध गर्दछु। यो पेसाले हाम्रो मौलिक खाना, आतिथ्यता, संस्कृति नेपालमा मात्र नभएर विदेशमा पनि यसको चाहिँ प्रभाव पर्ने छ। नेपालीहरूको भनाइ नै छ, अतिथि देवो भव भन्ने। यो शब्दलाई साँची राखेर हामी सबै।
यसको बैजनाथ गाउँपालिका वार्ड नम्बर 1 गाभरभ्यालीमा विगत 10 वर्षदेखि सामुदायिक स्तरमा सामुदायिक समृद्धिको एउटा महत्त्वपूर्ण आधारको रूपमा सामुदायिक होमस्टेको अवधारणा हामीले लिएर आयौँ। जस अनुसार एक दशकको अन्तरालमा हामीले मौलिक भोजन मेलाको आयोजना गर्न गइरहेका छौँ र वर्तमान समयमा हाम्रो जीवनशैली पूर्ण रूपमा आयातित भइसकेको छ, पूर्ण रूपमा चाहिँ परनिर्भर भइसकेको अवस्था हामीले पाएका छौँ। र यस भोजन मेलामा विशेष गरी हाम्रा परम्परागत रूपमा रहेका हाम्रा चाहिँ खानपानका विभिन्न परिकारहरू हामीले विगत समयदेखि प्रयोग गर्दै आएका हाम्रा चाहिँ विभिन्न वस्तुहरू, ती वस्तुहरू चाहिँ लोप हुन गइरहेको अवस्थामा हामीले पुनर्जागृत गर्दै समुदायमा चाहिँ हाम्रो मौलिक खानपानलाई बजारीकरण गर्न सकिन्छ, यसलाई चाहिँ व्यावसायिक एउटा प्रडक्टको रूपमा विकास गर्न सकिन्छ र यसले हाम्रो मौलिक खानपान पनि एउटा पर्यटनको एउटा महत्त्वपूर्ण आधारको रूपमा विकास गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो दुई दिने मौलिक भोजन मेलाको आयोजना गर्न गइरहेका छौँ। र हामी भाग्यमानी छौँ, नेपालभरिका झन्डै 68वटा जिल्लाका होमस्टे सञ्चालकज्यूहरूको जमघट भइरहेको बेलामा हामीले गरेका महत्त्वपूर्ण यी कामहरूको विषयमा हामीले उहाँलाई जानकारी गराउन पाएका छौँ र यहाँबाट चाहिँ हामीले केही कुरा नयाँ कुराहरू उहाँलाई दिन सफल पनि भएका छौँ भने धेरै कुराहरू चाहिँ हामीले 68 जिल्लाबाटै आउनुभएका झन्डै 400 जना होमस्टे कर्मीज्यूहरूबाट सिक्ने अवसर पनि पाएका छौँ। र यो आज मौलिक भोजन मेला मात्रै नभएर यो होमस्टेहरूको राष्ट्रिय सम्मेलन पनि भएको हुँदाखेरि विभिन्न जिल्लाबाट पाल्नुभएका होमस्टे कर्मीज्यूहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र होमस्टेले समुदायको आर्थिक समृद्धि सँगसँगै प्रकृतिको संरक्षण गर्ने, त्यसै गरी संस्कृतिको प्रवर्धन गर्दै समुदायमा चाहिँ रोजगार र स्वरोजगारको सिर्जना गर्ने महत्त्वपूर्ण माध्यमको रूपमा हामीले चाहिँ यो 10 वर्षीय अनुभवले हामीलाई साबित गरेको छ। र विभिन्न क्षेत्रबाट चाहिँ आउनुभएका सम्पूर्ण विभिन्न चाहिँ स्टल राख्नुभएका चाहिँ उद्यमीज्यूहरू, त्यसै गरी यहाँ चाहिँ पकवानमा जुट्नुभएका चाहिँ हाम्रा भान्से दिदीबहिनीहरू र यहाँ चाहिँ उद्यमी जो चाहिँ आफ्नै हातले उत्पादन गरेका सामग्रीहरू पनि यहाँ राख्नु भएको छ। ती सामग्रीहरू खरिद गरेर यहाँहरूले चाहिँ उहाँहरूको मनोबल बढाइदिनु छ भन्ने मैले विश्वास गरेको छु।
धेरै कुरा होमस्टे स्थापनादेखि, एसोसिएसन स्थापनादेखि, यसले बीच बीचमा झेल्नु परेका समस्यादेखि अनि यसले यो तहसम्म आउँदाखेरि गरेका प्रगति उन्नतिका सबै कुराहरू शिरदेखि तीरसम्म सबै कुरा आइसकेको हुनाले म फेरि थप समय चाहिँ अरू बर्बाद नगरिकन यतातिर चाहिँ मैले जसले जे सम्बोधन गर्नुभयो उहाँहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै यो कार्यक्रम मुलुकको रूपान्तरणका लागि, यो कार्यक्रम जनताको जीविकोपार्जनका लागि, यो कार्यक्रम मुलुक समृद्धिको लागि स्थापित भइसकेको यसले प्रमाणित गरिसकेको हुनाले यसलाई माननीय पर्यटन मन्त्रीज्यू, सांसदज्यू, यो मञ्चमा आसीन सम्पूर्ण लब्ध प्रतिष्ठित महानुभावहरूले यसलाई अरू बढी उत्प्रेरणा दिनुभयो। कानुन, ऐन, नियम, नीति, विधि विधान समयमा निर्माण गरिदिनु भयो र अगाडि बढिदिनु भयो भने मुलुकको समृद्धि पक्कै छ। यसलाई अझै बढावा दिनका लागि, कार्यक्रम सफल बनाउनका लागि देशैभरिबाट आउनुभएका प्रतिनिधि साथीहरू, विशेष गरी सांस्कृतिक टिमका कर्मीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, यो मौलिक भोजनमा आफ्नो परिकारहरू पस्केर सहयोग गर्ने सम्पूर्ण महानुभावहरू, स्वयंसेवक मित्रहरू, सबैप्रति हार्दिक नमन गर्दै यो अहिलेको औपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।